नेपाल सरकारले हालै फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स, WhatsApp लगायत प्रमुख सामाजिक सञ्जालहरू बन्द गरेको छ। सरकारले दिएको अन्तिम म्यादसम्म दर्ता, स्थानीय प्रतिनिधि नियुक्ति र कानुनी दायित्व पूरा नगरेपछि बिहिबार मध्यरातदेखि करिब 26 वटा सामाजिक सञ्जाल नेपालभित्र अवरुद्ध भएका हुन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका अनुसार नेपालमा सञ्चालन भइरहेका अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल कम्पनीहरूले देशभित्रको कानुनी व्यवस्था पालना गर्नुपर्नेछ। उनीहरूले नेपालमा कम्पनी दर्ता गर्न, स्थानीय कार्यालय स्थापना गर्न, जिम्मेवार अधिकारी नियुक्त गर्न र करको दायरामा आउन आवश्यक रहेको सरकारको भनाइ छ। सरकारले यसअघि नै 7 दिनको अन्तिम समय सीमा दिएर चेतावनी समेत दिएको थियो, तर ठूला कम्पनीहरूले यसलाई बेवास्ता गरेपछि बन्द गर्ने निर्णय लागू गरिएको छ। सरकारका अनुसार यो कदम साइबर अपराध नियन्त्रण गर्ने, गलत सूचना र हेट स्पिच रोक्ने, सामाजिक सद्भाव जोगाउने उद्देश्यले चालिएको हो। साथै नेपालमा सञ्चालन हुने डिजिटल प्लेटफर्महरूलाई कर र कानुनी जिम्मेवारीको दायरामा ल्याउन पनि यो कदम आवश्यक रहेको मन्त्रालयले जनाइसकेको छ। तर मानव अधिकार समूह र विज्ञहरूले भने यस कदमलाई आलोचना गरेका छन्। उनीहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। व्यवसायी समुदायले अनलाइन बजार, विज्ञापन र अन्तर्राष्ट्रिय सम्पर्क अवरुद्ध भएको गुनासो गरेका छन्। यसै विद्यार्थीहरूले युट्युब र अन्य शैक्षिक सामग्रीहरूमा पहुँच नपाउँदा अध्ययनमा समेत असर पर्ने बताइएको छ। यसबीच संसदमा सरकारद्वारा प्रस्तुत सामाजिक सञ्जाल नियमन विधेयकबारे पनि बहस चर्किएको छ। सत्तापक्षले यो विधेयकलाई आवश्यक र समयानुकूल भनेको छ भने प्रतिपक्षीय दलले सत्ताले आलोचना दबाउने नयाँ माध्यम भनेर विरोध समेत गरिरहेका छन्। सरकारले दर्ता प्रक्रिया पूरा गर्ने कम्पनीलाई पुनः सञ्चालनको अनुमति दिने स्पष्ट सङ्केत समेत दिएको छ। तर फेसबुक, गुगल, युट्युब र मेटा जस्ता ठूला कम्पनीहरूले नेपाल सरकारको माग पालना गर्ने वा नगर्ने भन्ने विषय अझै टुङ्गिएको छैन। यो निर्णयले नेपालमा डिजिटल स्वतन्त्रता र सरकारी नियन्त्रण बीचको बहसलाई तीव्र बनाएको छ। आगामी दिनमा सरकार र अन्तर्राष्ट्रिय कम्पनीबीच हुने वार्ताले नेपाली जनजीवनमा सामाजिक सञ्जालको भविष्य निर्धारण गर्ने देखिन्छ। नेपालमा सामाजिक सञ्जालको यात्रा रोचक मात्र होइन, विवादास्पद पनि रहँदै आएको छ। प्रारम्भमा सम्पर्क र मनोरञ्जनको माध्यम बनेका यी प्लेटफर्महरू आज अभिव्यक्ति स्वतन्त्रता, व्यवसाय, राजनीति र कानुनी नियन्त्रणको केन्द्रीय विषय समेत बनेको छ। 2060को दशकपछि नेपालमा इन्टरनेट विस्तारसँगै फेसबुक, युट्युब, ट्विटर सहितका प्लेटफर्महरू लोकप्रिय बन्दै गए। 2070को दशकमा तिनीहरूले राजनीति, आन्दोलन र सामाजिक अभियन्तालाई ठूलो प्रभाव पार्न थाले। यस अवधिमा हेट स्पिच, गलत सूचना, अफवाह र साइबर अपराध बढेपछि।